अहिले भने चाहिँ म भविष्यका Elon Musk, Albert Einstein, Sir Isaac Newton जस्ता विद्यार्थीहरूलाई पढाउँदैछु र यो पढाइसकेपछि 30 रुपियाँको थुक्पा खानलाई म जानेछु। मैले भनेको 30 रुपियाँको थुक्पा यही होटलमा पाउँछ भनेर मैले भने नपत्याउनु होला, तर यो होटलको बाटो भएर जानुपर्छ र यसको अपोजिटको बाटो जानुपर्छ। र तपाईँहरू यो लालीगुराँस टोलको बाटो सिधै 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 गएको गएकै गएको गएकै गएको गएकै गर्नु होला, जहाँसुकै जानु मलाई के को टेन्सन। 30 रुपियाँको थुक्पा पाउने ठाउँ यही हो र यो कुरा सबैलाई थाहा नहोस् भनेर हाम्रा नगर प्रहरी साहब पनि तैनातको साथमा बस्नुभएको छ। 30 रुपियाँको यति धेरै थुक्पा आउने भएकोले मेरो थुक्पा कसैले पनि लिएर जान नपाओस् भनेर मैले सेक्युरिटीको लागि प्रहरी साहबहरूलाई मेरो छेउमा राखेको छु। यति धेरै थुक्पा 30 रुपियाँमा दिएको छ कि यसमा केही नराम्रो कुरा त छैन भनेर मैले चाखेँ र जब चाखेँ आहाहा, यति मिठो थुक्पा त्यही पनि 30 रुपियाँमा लोकल टाइप्समा यति धेरै यति धेरै झोल यति धेरै थुक्पा, आहा, मैले कहिले पनि खाएको थिइनँ। र म यो खाँदैछु खाँदैछु, छेउमा गीत त बजिरहेको छ, म गीत सुन्दै भाइब्स लिँदै खाँदैछु खाँदैछु खाँदैछु, यति धेरै खाइसकेँ कि मेरो पेट भरिसक्यो, मेरो पेट फुल भइसक्यो, तर अझै पनि थुक्पा सकिँदैन। तैपनि म खाँदैछु खाँदैछु खाँदैछु, अन्त्यमा मैले खाइसकिनँ र त्यो थुक्पा त्यहीँ छोडिदिएँ।